यता चाहिँ के भन्ने भनिन्छ भने माटोमा चाहिँ जमिनमा चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने छ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको तपाईँलाई मैले सिन देखाइसकेँ। उहाँले चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बिचमा चाहिँ यो कुन प्रजातिको जडीबुटी हो भन्ने खासै सबैलाई जानकारी नभएको पनि हो, तर उहाँले चाहिँ यस्तो ठाउँमा बिरुवा लगाउनु भएको छ। यो बिरुवा चाहिँ आजभोलि चाहिँ
औरेको छैन।
पलाउने समय चाहिँ होइन रे भन्ने कुरा छ। अनि अलिकति उहाँसँग कुरा गर्न चाहन्छु। जस्तै यो लगाउनु भएको छ, कति बिरुवा छ यहाँ तपाईँसँग अहिले?
यो बिरुवालाई 250 बिरुवा छ, 250 बिरुवा छ।
250 बिरुवा लगाउनु भएको छ नि। जस्तै यो यसको विशेष नाम भन्दाखेरि पदम चाल्नु होइन।
यसको पदम चाल्नु, पदम चाल्नु।
जस्तै यस्तो एकदम डाँडा पाखा अनि यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा लगाउनु भएको छ, के छ यसको उत्पादन हुन्छ नि भन्ने जस्तो लाग्छ तपाईँलाई
उत्पादन त धेरै हुन्छ छ, मलाई सबै थाहा छ। यो कुरो ज्ञान भएरै मैले लेखमा गएको बेलामा हेरेको, धेरै यस्तै हुने ठाउँमा हुने हो यो।
है? तर यस्तै ढुङ्गाहरू ठाउँमा होइन।
अरूमा हुँदैन, जमिनमा लगाएर हुँदैन।
ल ठिक छ। ल त्यो योभन्दा अगाडि अलिकति बढाउँ है, हिँड्नुहोस् न।
अनि तपाईँलाई म माथि देखाइदिन्छु, योभन्दा नि उता त देख्नुहुन्छ, माथि आउनु, तपाईँलाई के मजाले देखाइदिन्छु म, कस्तो ठाउँमा हुँदो रहेछ भन्ने कुरो चाहिँ।
ल हजुर एकछिन हजुर। तर दर्शक महानुभावहरू, एकदम रमाइलो रोमान्टिक पनि छ यो सिन चाहिँ। जुन पदम चाल्नु भन्ने बिरुवा भन्ने बित्तिकै उहाँले चाहिँ यस्तो ठाउँमा बिरुवा सायद तपाईँले लगाएको देख्नु भएको छैन होला जस्तो लाग्छ है मलाई चाहिँ। मैले पनि देखाएको थिइनँ। हेर्नु त, यस्तो पहाडै पहाडमा चाहिँ के छ यहाँ चाहिँ बिरुवा छ?
यहाँ पनि बिरुवा यी और्दैछ, अब यो सानो बिरुवा हो, यो यी और्दैछ, यो देखिन्छ मजाले, यही बिरुवा ओर्ने हो।
ए देखिन्छ नि। ए अँ
यस्तो ठाउँमा पनि हुन्छ यो सुरु हुँदैछ, चिसो ठाउँमा पनि हुन्छ, एकदम चिसो ठाउँमा हुँदैन, यस्तो ढाडमा हुने हो यो, ढुङ्गै ढुङ्गामा हुने हो यो।
ए है अँ ए ढुङ्गै ढुङ्गामा है।
यस्तो ठाउँमा मैले लगाएको छु। यस्तो ठाउँमा पनि बाहिर जरा छरेर आउने हो।
यसको बजारमा बिक्री वितरण कस्तो छ, कसरी छ यसको चाहिँ?
ए यो त यसको त ठेकदारीहरू आउँछन्, त्यसपछि लगिहाल्छन् यहाँबाट, जसरी लैजान्छ।
ए
यो त धेरै गजबको कुरा हुने नि त, नबुझेर यस्तो पहाडमा यस्तो ढुङ्गामा यहाँ औँवार्नु भनेको अब मैले कसरी बुझेर कसरी लगाएँ, अचम्मै लाग्दछ।
हजुर। त्यही त अचम्मै छ यहाँको सिन। यस्तो ढुङ्गै ढुङ्गाहरू छ, अनि त्यो ढुङ्गाको बिचमा चाहिँ उहाँले चाहिँ यो आजभोलि चाहिँ सुक्खा याम अनि बर्खायाममा चाहिँ पलाउने भएको कारणले आजभोलि देखिरहेको छैन।
ढुङ्गाको बिचमा पनि लगाएको छु। बरु तपाईँलाई निकालेर देखाइदिन्छु, यो लागेको एक साल भयो।
होइन ठिक छ, ठिक छ, ननिकाल्नु, उसलाई चाहिँ के समस्या बनिरहेको छ होइन।
यस्तो छ, यो सानो यस्तो लगाउने जाने हो, 4-5 वर्षमा बेच्ने हुन्छ।
हजुर फेरि बेच्ने हुन्छ होइन।
बेच्ने हुन्छ।
यताको सिनमा जाउँ न, हेर्नुहोस् यो सिनमा यहाँ।
यता त यस्तो ठाउँमा छ, यतापट्टि त हुँदैन, लाउनु यता।
ल वास्तवमा यो रोमान्टिक चाहिँ यही छ यहाँ। कस्तो भने यस्तो ढुङ्गै ढुङ्गाको चाहिँ उसमा चाहिँ उहाँले चाहिँ एउटा बिरुवाहरू उत्पादन गर्ने पदम चाल्नु भन्ने छ। त्यसलाई चाहिँ हामीले गरिरहेको छौँ। आमा यस्तो ठाउँमा हेर्नु त दर्शक महानुभावहरू है, यस्तो ठाउँमा चाहिँ के सम्भव देखिन्छ त, तर वास्तवमा यो भने सही नै हुनसक्छ होइन। ए म यस्तो हिँड्नै गाह्रो भइरहेछ यहाँ। अनि यहाँ कता कता लगाउनु भएको छ नि यता?
ए खौलामा यो चिसो हुँदो रहेछ, हुनुहुन्छ यतापट्टि चिसो हुने रहेछ,
ए ए
म हेर्छु यतापट्टि चिसो हुँदो रहेछ, हुँदो रहेछ, चिसोमा हुँदो रहेछ।
ए चिसोमा चाहिँ नहुँदो रहेछ है। ए
यी उतापट्टि औरिसकेको छ, यतापट्टि सुक्ने सुरु गरियो, यतापट्टि सुक्ने सुरु गरिसक्यो,
ए ए ठिक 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 छ है।
यो सुक्ने सुरु गरिसक्यो। चिसोमा हुँदो रहेछ, ढाडमा हुने चिज रहेछ,
ए जस्तै माटोमा चाहिँ यसले राम्रो नमान्दो रहेछ होइन यसको मतलब?
राम्रो मान्दो रहेछ, चिसोमा हुँदो रहेछ।
ए
अनि यहाँ हुन त स्याउ फल्ने ठाउँ हो, स्याउ त्यहाँतिर रुख पनि छ, अलि उतापट्टि त धेरै छ, यतापट्टि स्याउ फल्ने रुख हो।
हो हजुर।
यसलाई यसो राखिदिनुपर्छ, यो जाग्न पनि सक्छ, सुक्न पनि सक्छ है।
हजुर ल ए यता छ है स्याउ चाहिँ, स्याउ
अनि स्याउ फल्ने फुलिराखेको छ त्यहाँ। स्याउ अहिले पल्लो बगैँचामा एकछिनपछि हेरौँ ल, अहिले यति नै
हेरौँ ल। ल यताको भ्यूहरूलाई हेरिदिउँ है। ल यता
यतापट्टि त हेर्नुहोस्, त्यहाँ लगाएकै छु म, गएन।
ल ल ठिक छ।
त्यो नै पनि पानी पराउनुमा आउनु छ।
ल दर्शक महानुभावहरू, यो चाहिँ यस्तो ठाउँमा चाहिँ मान्छेहरूले लेकतिरको जग्गाको काम छैन भन्ने भन्दा भन्दै उहाँले चाहिँ एउटा उदाहरणीय काम चाहिँ लेकमा एउटा पदम चाल्नु भन्ने बिरुवालाई चाहिँ झन्डै 250 बिरुवा लगाउनु भएको रहेछ। एकदम खुसी पनि लाग्छ, उहाँ पनि आफै अवलोकन गरेर मजा लिइरहनु भएको छ होइन। अनि एउटा कुरो भनिदिनु लास्टमा होइन, जस्तै कतिको ढुक्क हुनुहुन्छ यो जुन यो लगाउनु भएको छ पदम चाल्नु यसमा चाहिँ?
यो सक्यौँ भने सबैले सक्यो र मैले मात्रै गर्नु हुँदैन, सबै समाजले गर्यो भने यस्तै डाँडा पाखामा लगाउँदा धेरै फाइदा छ।
हजुर हजुर हजुर।
गर्न सक्यौँ भने, नगरेपछि मैले मात्रै गरेर हुँदैन। त्यो
यसको चाहिँ बजारमा कतिको बुझ्नु भएको, यस चाहिँ राम्रै छ है?
यसको त बाहिर त धेरै राम्रो छ, कसरी लगिरहेछन् ठेकदारीहरू आउँछन्।
हजुर
यही गर्दा गर्दा उता झिनुवा भन्ने ठाउँमा यही उकल्न जाँदाखेरि यो जङ्गलमा पनि हुन्छ, उकल्न जाँदाखेरि त्यहाँ एकजनाको मृत्यु पनि भयो पराल साल।
हजुर। ए
त्यही भएर त्यहाँ किन जाने त मैले गर्दा कस्तो हुन्छ त?
यो प्रायः आफ्नो प्राइभेट रूपमा घरमा चाहिँ कसैले लगानी गरेको छ, यसो लगाएको छैन यो बिरुवाहरू अहिलेसम्म?
अहिलेसम्म छैन। बरु जङ्गलमा गएर दुःख पाएर बरु ज्यानै हालेको छ।
हजुर।
यस्तो ठाउँमा लगायौँ भने हामीलाई धेरै फाइदा हुन्छ र जङ्गलमा किन खोज्न जाने, यस्तो टाढा पाखामा लगाउँदा यति राम्रो गऱ्यो भने सब
ए जस्तै गऱ्यो भने चाहिँ ढुङ्गामा सुन फल्छ भने जस्तै तपाईँले यो बिरुवा चाहिँ यस्तो ढाडमा लिएर एकदम ढाड ढङ्गामा रोपिदिनु भयो होइन?
लगाएँ। त्यसपछि उसले पनि वन कार्यालयले पनि त्यत्तिकै दिएको थियो।
हजुर हजुर
दिएपछि मैले किन त्यसो गर्ने त, किन फाल्ने त भनेर गइकन पैसा परेको छैन, मात्रै ढोलानी खर्च 9 रुपियाँ जति परेको छ यहाँ आउने बेला।
हजुर। ए हजुर, घरतीगाउँदेखि आउनुलाई होइन?
घरती आउँदेखि यहाँ आउने 9 रुपियाँ मात्रै परेको छ।
झन्डै कति कट्ठाको जग्गाको चाहिँ तपाईँले यहाँ लगाउनु भयो होला जस्तै?
लगभग यो कट्ठाको तराईतिर कट्ठा हेर्ने हो भने त अब यहाँ धेरै होला, नत्र कट्ठा त कति नै होला र लगभग 6-7 कट्ठा नै होला सबै जोड्दाखेरि।
हजुर। है, यति जग्गामा चाहिँ तपाईँले पदमचाल्नो एउटा एकदम लेकमा चाहिँ यसको उत्पादन गर्ने प्रयासमा हुनुहुन्छ।
यति जग्गामा लगाएको छु। लेखमा
अब आउने असार साउनतिर चाहिँ यो बिरुवाहरू हामी देख्न पाउँछौँ है।
देख्न पाउँछौँ।
ल।
अनि यो लेखमा पनि मैले अब हेर्नुहुनेछ र एक ठाउँमा लगभग 200-250 पुग्दा त सल्लाह पनि लिएर रोपेको छु, कस्तो हुँदो रहेछ धुपी भन्ने हुन्छ, त्यो धुपी पनि लिएर लगाएको छु।
ए हजुर हजुर। हस्, तपाईँको चाहिँ हामीले चाहिँ अब आउने दिनहरूमा तपाईँको लगाएको पदमचाल्नो मजाले हेर्छौँ र अवलोकन गर्छौँ है।
हस्
लगाउनु भएको छ, तपाईँको परिश्रमलाई हामी धेरै सम्मान गर्दै आजबाट बिदा हुन्छौँ है त। नमस्कार।
हस् हस् हस्, नमस्कार।